ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्दहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति म हार्दिक स्वागत गर्न चाहन्छु। र विक्रम सम्वत 2080 भाद्र महिनाको 4 गते पर्न गइरहेको नागपञ्चमीको सम्पूर्ण स्वदेशमा विदेशमा बसेर आफ्ना दुःख सुखलाई अँगाल्दै आउनुभएका सम्पूर्ण भक्तजनहरू एवं दाजुभाइ, दिदीबहिनी र विशेष रूपमा रोग बिमारबाट ग्रसित हुनुभएका, सुख शान्ति समृद्धिमा जीवन जिउनुभएका सम्पूर्ण दर्शक महानुभावहरूका लागि यो 2080 सालको नागपञ्चमीको म सबैभन्दा पहिला यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय र शुभकामना टक्राउन चाहन्छु र सुस्वास्थ्य दीर्घायुको कामना 33 कोटी देवता कुलपितृ थानीमानी देवी देवताहरूले सदा तपाईँको कल्याण गरून्, रक्षा गरून्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस् र शत्रु नलागुन्। 2080 सालको विशेष रूपमा भाद्र 4 गते पर्न गइरहेको नागपञ्चमीको विशेष रूपमा सम्पूर्ण दर्शक महानुभावहरूलाई शेषनागको कृपा आशीर्वाद जीवन जीवन्तर बनिरहोस्, पुस्ता पुस्ता बनिरहोस्। कुण्डलीमा रहेका काल सर्प दोष, विभिन्न प्रेत दोष, पितृ दोषहरू नष्ट भएर जाउन्। र आज हामी यस्ता चारवटा राशिलाई 2080 को भाद्र 4 गतेबाट श्री नागदेवको कृपा, विशेष रूपमा भगवान शिवको कृपा प्राप्ति हुँदैछ, जसले गर्दा उहाँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन आदि चिजहरूमा उहाँहरूलाई सफलता हासिल गर्नुहुनेछ र नाग भगवानको विशेष कृपा प्राप्ति हुनेछ, भोलेनाथ शिवशङ्करको विशेष कृपा प्राप्ति हुनेछ। आज हामी यसैका विषयलाई लिएर आज चर्चा गर्नेछौँ। यहाँहरूले हाम्रो युट्युब च्यानललाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा पनि कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यहाँहरूको आगामी दिन सुख र शान्ति समृद्धिसँग बितोस् भन्दै म विशेष रूपमा भगवानसँग प्रार्थना गर्दछु। दर्शक महानुभावहरू, श्रावण पक्षको शुक्ल पक्षको पञ्चमी तिथि नागको पूजा गरी विशेष रूपमा सबैभन्दा नाग पञ्चमीमा पर्व मनाइने गरिन्छ। यस दिन घर घरमा नागको पूजा गरिन्छ भने नागको चित्रमा दुध, दही, अक्षता, फुल, दुबो, पैसा राखी गाईको गोबरको सहायताद्वारा घरको ढोकामाथि टाँस्ने गरिन्छ र विभिन्न नागको मन्दिरहरूमा भक्ति भाव र श्रद्धा भाव र धुमधामसँग नागको पूजा गर्ने गरिन्छ। र यसै गरी अनन्त वासुकी, पद्म, महापद्म, तक्षक र कुलिर र कर्कट र शङ्ख नाग गरी 8 नाग कुल छन् र अष्टकुल नागको पूजा गरी मूल ढोकामाथि नागको चित्र टाँस्नाले घरमा चट्याङ नपर्ने, भूत प्रेत बाधाहरू नपर्ने, कुल पितृ दोषहरू नलाग्ने, कालसर्प कुण्डलीमा भएको सम्पूर्ण दोषहरू अन्त भएर जाने र यसै गरी सर्पको भय नहुने धार्मिक जनविश्वास रहेको छ। र ज्योतिषीय शास्त्र अनुसार पञ्चमीका तिथि नाग देवताका हुन् र विशेष रूपमा नागको पूजा पञ्चमी दिन गर्नाले जति पनि व्यक्तिको कुण्डलीमा पितृदोष, कालसर्प दोष आदि नराम्रो दोष छन् भने पनि हटेर जान्छ भनिन्छ। र नाग देवता भूमिमा बस्नुहुन्छ। भूमिमा खनजोत गर्दा नागलाई कष्ट हुने भएको कारणले यो दिनमा खनजोत गर्न अशुभता मानिन्छ र सम्भावना देखिएको कारणले नागपञ्चमीको दिनमा हलो जोत्न वा खन्न हुँदैन भन्ने मान्यता समेत छ। र दर्शकबिनहरू, नागपञ्चमीको दिनमा नागको विशेष पूजा आजा गरी सम्पूर्ण सुख शान्ति समृद्धि प्राप्त गर्ने चलन छ। यस दिन नाग देवताको प्रसन्नताका लागि दिनभरि व्रत बसे सूर्य अस्तपछि नाग देवतालाई खीर चढाई प्रसाद ग्रहण गरी चलन समेत रहेका छन्। विभिन्न जनविश्वास रहेको छ र यसरी नागको पूजा गरेर उपासना गरी द्वारमा नाग नागिनीको चित्र टाँस्नाले सर्पभय त हुँदैन भन्ने जनविश्वास पनि रहेको छ। नागपञ्चमीका दिनमा विभिन्न ठाउँ ठाउँमा लगायत नागको स्थानको नाग स्थान रहेका विभिन्न तलाउ, पोखरी, विभिन्न थानहरूमा नाग स्थानमा समेत धार्मिक मेलाहरू लगाएर आफ्नो भक्तिभाव श्रद्धाभावसँग पूजा र आराधना गर्ने गरिन्छ। र यसै गरी नेपालका विभिन्न ठाउँहरू, विदेशका विभिन्न ठाउँहरू, भारतका विभिन्न ठाउँहरू यसै गरी पञ्चमीको दिनमा ब्रह्मा पुराण पुरोहित अथवा कन्याहरूले कागजमा विभिन्न नागका चित्रहरू हातले बनाएर यजमानहरूका घर घरमा पुर्याइदिने, टाँस्ने पनि गर्ने चलन रहेको छ। यसरी बनाएको नागको चित्र सँगसँगै सूर्य, चन्द्र, शङ्ख, चक्र, गदा, पद्म, माछा, बिच्छी आदि, खजुर आदिका चित्रहरू पनि समावेश हुने गर्दछन्। र नागसँगै खेतबारीमा भेटिने अन्य विषालु जीव जन्तुहरू समेत भय नहोस् भनी तिनका पनि चित्रहरू बनाउने चलन छ र नागको पूजा गर्ने मन्त्र यसै कागजमा पनि लेखिएका हुन्छन्। तपाईहरू बजारमाबाट लिएर आउन सक्नुहुन्छ र घरमा यही चित्रलाई नाग देवताको प्रतिमा मानी पूजा गरेर घरको दैलो दैलोमा टाँस्ने गर्नाले विशेष गरेर त्यो व्यक्तिका जीवनमा कहिल्यै पनि नराम्रो दोषहरू उत्पन्न हुँदैन र धन धान्य सुख शान्ति समृद्धिहरू प्राप्त हुन्छ। नाग देवतालाई पूजा गरी दुध, दुबो, कुश, चन्दन, फुल, अचेता, लड्डु अर्पण गरिन्छ र यसरी पूजा गरेर विभिन्न नाग स्तोत्र, नाग मन्त्र, गायत्री मन्त्र, नागका नामहरू पुकार्ने गरिन्छ भनेर शास्त्रमा साक्षात वर्णन गरिएको छ। दर्शकबिनहरू, आज म यस्ता चारवटा अत्यन्तै भाग्यमानी, अत्यन्तै यस्ता शुभ चारवटा राशि लिएको छु। 2080 सालको भाद्र 4 गते पर्न गइरहेको विशेष रूपमा नागपञ्चमीमा चार राशिलाई भाग्य चम्कने छ। यस्ता चार राशि कुन कुन रहेका छन्, तपाईँ कुन राशिको हुनुहुन्छ, यसको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। तपाईहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिन नबिर्सनुहोला। र दर्शकबिनहरू, नागपञ्चमी 2080 सालको भाद्र 4 गते पर्न गइरहेको विशेष निकै नागको आशीर्वाद, भगवान शिवको आशीर्वाद प्राप्त गर्दै हुनुहुन्छ। नागपञ्चमी 2023 को यस हाम्रो हिन्दू क्यालेन्डर अनुसार शुक्ल पक्ष पञ्चमीका दिनमा नागपञ्चमी मनाइने गरिन्छ। हिन्दू पर्वमा यसको धेरै महत्त्व छ, धेरै उत्कृष्ट छ। यो पर्वमा भगवान शिवका प्रिय श्रावण महिना पर्ने गर्दछन्। महादेव आफैले घाँटीमा शेष नागलाई गहनाको रूपमा लगाउनु भएको छ। यस दिनमा नाग देवताको पूजा गर्ने विधि विधान छुट्टै प्रकारको छ। दर्शक महानुभावहरू, यस नाग पञ्चमीको पर्वलाई विशेष रूपमा अति उत्कृष्टसँग मनाइने गरिन्छ। यस दिन नाग देवताको पूजा गर्नाले विभिन्न व्यक्तिहरू जस्तै काल सर्प दोषबाट मुक्ति प्राप्त गर्ने जनविश्वास रहेको छ। यसका साथसाथै धन सम्बन्धी समस्या जस व्यक्तिलाई छ, नाग भगवानको कृपाले धन धान्य सदा सदा बनिरहन्छ भन्ने विशेष यो पनि जनविश्वास रहेको छ। उसलाई राहत मिल्छ। यस वर्षको नागपञ्चमीमा अत्यन्तै दुर्लभ महाशुभ योगहरू बनेका छन्। केही देशवासीहरू, स्वदेशवासीहरू, विभिन्न कर्म कार्यहरू गर्ने व्यक्तिहरूका लागि विशेष हुने भएका कारणले आज म तपाईँलाई 2080 सालको भाद्र 4 गते पर्न गइरहेको यस्ता चार राशिका व्यक्तिहरू को को हुन् र कुन व्यक्तिलाई अत्याधिक धन प्राप्त हुँदैछ, आज म तपाईँको लागि यो जानकारी दिन उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गरिदिन म फेरि पनि अनुरोध गर्दछु र भिडियोलाई सक्दो सेयर गर्नुहोला। र दर्शक महानुभावहरू, यस 2080 सालको भाद्र महिनाको 4 गते पर्न गइरहेको अत्यन्तै दुर्लभ महाशुभ योगमा 1 नम्बरमा रहेको छ वृश्चिक राशि। यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिहरूलाई 2080 सालको भाद्र 4 गतेबाट यो नाग पञ्चमीमा निकै लाभदायक योग बनेको छ। विशेष रूपमा नागमणि, गुप्त धन, पैतृक सम्पत्ति र विदेशका कार्यहरू, मनमा खुसी, शान्ति, एउटा ऊर्जाको यस दिनबाट प्रारम्भ हुनेछ। भाद्रको 4 गतेबाट जीवनका सुखका समृद्धिका बाटाहरू खुला हुनेछन्। जीवनमा प्रेम त अनुकूलता बन्नेछ भने जीवनमा भौतिक सुख सुविधाहरू रहनेछ। जीवनसाथीसँगको सम्बन्ध निकै सुधार र अपेक्षाको व्यापार व्यवसायले ठूलो फाइदा लिन सक्नुहुनेछ। वृश्चिक राशिका व्यक्तिहरूलाई प्रेम जीवन, वैवाहिक जीवन, धन धान्य, सुख शान्ति, समृद्धि, सफलता आदि कुराहरू प्राप्ति भएर राज्य जीवनको प्राप्ति गर्न सक्नुहुनेछ। यसै गरी मैले सर्टकटमा यस जानकारी दिनेछु र यसै गरी अर्को भाग्यमानी राशि रहेको छ दर्शक महानुभावहरू धनु राशि। यस 2080 सालको भाद्र 4 गते पर्न गइरहेको नागपञ्चमीको विशेष रूपमा प्रभावले धनु राशिका व्यक्तिहरूलाई सकारात्मक फल र ऊर्जा, आँट र बल पराक्रमको वृद्धि हुनेछ। कुण्डलीमा रहेका भूत प्रेत बाधा काल सर्प दोष पितृ दोषबाट पनि यस धनु राशिलाई मुक्ति प्राप्त हुनेछ र विभिन्न रोजगारीमा जानुभएका, स्वदेशमा बसेर या विदेशमा बसेर आफ्ना कर्म र कार्यहरू गर्दै आउनुभएका, दुःख र सङ्घालाई अँगाल्दै आउनुभएका धनुराशिको व्यक्तिहरूको भाग्य खुलिनेछ र विशेष रूपमा गुप्त धन, लटरी, भाग्य जिताको योग रहेको छ। यस राशिका व्यक्तिहरूका लागि व्यावसायिक रूपबाट व्यापारीहरूलाई निरन्तर अगाडि बढ्ने सोचमा बढ्नुहुनेछ। नयाँ नयाँ बिजनेस र व्यापार विभिन्न स्रोत साधनबाट धन सम्पत्ति आर्जन गर्ने अवसर सिर्जना हुनेछ। Share market, online market, digital market, international, multinational विभिन्न क्षेत्रबाट निकै राम्रो प्रतिफल र प्राप्त गरेर सुखी जीवनको आनन्दको अनुभूति प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। प्रेममा जीवनमा अनुकूलता रहनेछ। चारैतर्फबाट समृद्धि र सम्पन्नको योगहरू प्राप्त हुनेछ। यदि धनुराशि हुनुहुन्छ भने नाग भगवानको कृपा, अष्टनाग देवी देवताहरूको कृपा तपाईँका लागि भगवान शिव पार्वती माता पार्वतीको कृपा पनि विशेष रूपमा प्राप्ति हुनेछ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई यस 2080 सालको भाद्र 4 गते पर्न गइरहेको नागपञ्चमीमा विशेष रूपमा यहाँहरूले नागको पूजा आर्चना गरी विशेष रूपमा जीवनका शनि साढे सतीको दशाबाट, शनि सङ्कटबाट, शनिको अशुभ प्रभावबाट, राहु केतुको अशुभ प्रभावबाट मुक्ति मिलेर जीवनमा सुख र तपाईँका सपनाहरू पूर्ण हुनेछन्। उच्च फलको प्राप्ति हुनेछ। तपाईँका रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। फँसेको पैसाहरू प्राप्ति हुनेछ। देश विदेशको भ्रमण गर्ने अवसर प्राप्ति हुनेछ। जीवनमा सफलता सफलता देखिएका छन्। पारिवारिक वातावरण निकै रमाइलो रहनेछ। यो समयमा रमाइलो व्यक्तिसँग भेटघाट हुनेछ। आँटेर ताकेका काम र कर्महरू पूर्ण भएर जानेछन्। जुन इच्छा तपाईँको लागि आजसम्म अधुरो रहेको थियो त्यो सम्पन्न भएर जाने योगहरू समेत यहाँ मकर राशिका व्यक्तिहरूका लागि देखिन्छ। 2080 सालको भाद्र 4 गते पर्न गइरहेको यस नाग पञ्चमीमा यदि मकर राशिको हुनुहुन्छ भने बन्द भएका भाग्यका ढोकाहरू अब खुल्ला हुनेछन्। भाग्यले साथ दिनेछ। देवी र देवी देवताहरूको कृपा जीवन जीवन्तर प्राप्ति हुनेछ। दर्शकबिनहरू, यसै गरी मैले अन्तमा लिएको छु कुम्भ राशि। यदि कुनै पनि दर्शक महानुभावहरू कुम्भ राशिमा जन्म लिनुभएको छ र स्वदेश विदेश आदि विभिन्न संस्था क्षेत्रहरूमा तपाईँ जोडिएर कर्म गर्नुभएको छ भने 2080 सालको भाद्र 4 गते पर्न गइरहेको नागपञ्चमीको पर्वमा निकै सकारात्मक प्रभाव प्राप्ति हुनेछ। ऊर्जा र आँट बल तपाईलाई शक्ति प्राप्त हुनेछ। कामको दबाव भने कम हुनेछ। विभिन्न क्षेत्रबाट प्रशंसा पुरस्कारहरू प्राप्ति गर्नुहुनेछ। तपाईँले अफिस या अन्य क्षेत्रहरूमा काम गर्दै हुनुहुन्छ भने यस वातावरणले तपाईँलाई राहत दिलाउनेछ। यदि तपाईँको कुनै इच्छा जागृत थियो भने त्यो इच्छा पूर्ण हुनेछ भने देश विदेश जान चाहनेहरूका लागि, घर गाडी भवन भूमिहरू लिन चाहनेहरूका लागि जन्म जन्मान्तरका सपनाहरू प्राप्ति हुनेछन्, पूर्ण हुनेछन्। आकस्मिक लाभ देखिएको छ, धन प्राप्ति हुनेछ। नाग भगवानको कृपाले गाडेको धन, फसेको धन, पैतृक सम्पत्ति, लटरीको योगहरू बनेको छ भने राज्य जीवनको प्राप्ति गरेर आनन्द अनुभूति यस भौतिक जीवनमा तपाईँले पाउनुहुनेछ भने निकै राम्रो योगहरू बनेको छ। भाद्र 4 गते नागपञ्चमीबाट विशेष रूपमा अरबपति र खरबपति बन्ने योगहरू यस चारवटा राशिलाई बनेका छन्। तपाईहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको जीवन सुख र शान्ति समृद्धिसँग बितोस्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु, जय शम्भु।